शहीदहरूको घोषणा बाँकी छ। अहिले पनि जनसङ्ख्याको आधारमा सरकार हामीसँग होइन सहमति गरेको हो, तर अहिले के यो गरेको छ सरकारले? अहिले 22वटा बढाउँदाखेरि समस्याको हल हुन सकेन। समान जनसङ्ख्याको आधारमा विगतकै प्रधानमन्त्रीजीले राख्नुभयो कि पहाडमा 22,000 र 31,000मा नगरपालिका छ। त्यो अनुकूलको वातावरण बनेन भने के हामी निर्वाचनमा जान सक्छौँ? हामीसँग झुट्ठा मुद्दामा हजारौँ मान्छेहरू अहिले जेलमा छ, फरार छ, के तिनीहरूलाई बाहिर राखेर हामी चुनावमा जान सक्छौँ? शहीद घोषणा गर्न सकिएन भने, घायलहरूको पैसा दिन सकेन भने अहिले स्वाभाविक रूपमा हामी छवटा दल मिलेर अहिले राजपा पार्टी नेपाल बनेका छौँ। हिजोसम्म राजपा पार्टीको घोषणा साथ नेपालको राजनीतिमा एउटा नयाँ तरङ्ग उत्पन्न भएको छ। म सामान्य सभामुख महोदयमा आग्रह गर्न चाहन्छु, यी वातावरण बनेन भने मलाई लाग्छ कि विगतमै सरकारले गरेका सहमति र सम्झौताको सरकारले पालन गर्न सकेन र यो देशमा विकट स्थिति, देशको अखण्डता र देशको एकतामाथि कुनै प्रकारको जटिलता उत्पन्न हुन्छ भने सबभन्दा बढी प्रतिपक्ष नेकपा एमाले जिम्मेवार हुन्छ र सत्तापक्ष जिम्मेवार हुन्छ।
त्यो संविधान संशोधनको म्याद आश्विन, कार्तिक, माघ, दसैँ पछाडि, तिहार पछाडि भन्दा भन्दै वैशाख 17 मा सर्यो र सत्ताधारी दलकै केही सभासदहरूको, केही सांसदहरूको अनुपस्थितिले गर्दाखेरि फेरि त्यो यथास्थितिमै रहन गयो, त्यो अगाडि बढ्न सकेन। नीति तथा कार्यक्रममा मैले अघि नै भने संविधान संशोधन प्राथमिकतामा थियो, तर यो सरकारको मन्त्रीमण्डलको पहिलो निर्णयमा जुन 7वटा प्राथमिकताको सवाल छ त्यसमा संविधान संशोधनप्रति गृह कार्य गर्ने र संविधान संशोधनलाई अगाडि बढाउने कुरा त्यसबाट गायब भएको छ। अब त्यो गायब त्यत्तिकै भयो अथवा जानी जानिकन त्यसलाई हटाइयो मलाई थाहा छैन सभामुख महोदय, यसको जवाब यो सरकारले दिनुपर्छ।
अनिर्णयको बन्दी बनेर बसेको छ, त्यसलाई छिटोभन्दा छिटो एउटा निर्णयमा पुर्याएर मभन्दा पूर्ववक्ता केही सांसद र पार्टीका नेताहरूले जुन भनेर जानुभयो, मधेसका नेताहरूले, राजपाका नेताहरूले, उहाँहरूको जुन असन्तुष्टि छ त्यो माग कुनै अर्को माग होइन, हाम्रा सबै आदिवासी जनजाति मधेसी सबैका माग त्यही हुन्। तर निर्वाचन पनि समयमा गर्नुपर्नेछ र संविधान पनि संशोधन गर्नुपर्नेछ। त्यसको लागि एउटा अनुकूल वातावरण बनाएर यो निर्वाचन समयमै सम्पन्न गराएर देशलाई निकास दिन सफल हुनुहुनेछ